दिपावली भनेको दीप भनेको बत्ती हैन, उज्यालो पारिएको, उज्यालो पार्ने दिन, बत्ती बालेर झिलिमिली गरेर के गर्ने दिन? किन उज्यालो पार्ने दिन भन्दाखेरि दूर दूरमा भएका दाजुभाइहरू छन् भने पनि या दिदीबहिनीहरू छन् भने पनि त्यो दिन जुट्छन् कि जुट्दैनन्? बिहा भएर गएका छन् भने पनि त्यो दिन माइत आउँछन्। सबै परिवार जुटेको दिनको घर चाहिँ कस्तो हुन्छ? घर त्यसै उज्यालो हुँदाखेरि सबै परिवार जुटेको दिन, त्यस दिन अब पहिला पहिला यसरी बिजुली बत्तीहरू नभएको ठाउँमा ढेब्री बत्ती बालेर बस्न पर्थ्यो। अब एउटा परिवारलाई एउटा ढेब्रीले गुजारा चल्थ्यो भने सबै जुट्दाखेरि तीन चारवटा जताततै मोमबत्तीहरू पनि बालेर अलि उज्यालो बनाएर बस्ने चलन पनि थियो। दिपावली सबै घर घरमै उज्यालो हुन्छ कि हुन्न? अनि त्यो दिन चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? त्यतिखेर दाजुभाइहरूलाई टिको लगाइदिनुहुन्छ होइन त? आफ्नो दाजुभाइ दिदीबहिनीहरूको नातो, आफ्नो दाजुभाइ दिदीबहिनीको मित्रता प्रेम भावहरू सधैँभरि नै रहोस् भन्ने हेतुले लगाइदिनुहुन्छ होइन? अनि लगाइदिएर अनि टिको लगाइदिइसकेर ढोक हानेर के गर्नुहुन्छ? के फोर्नुहुन्छ अरे? अोखर फुटाएर फ्याँक्दा के भन्नुहुन्छ? मेरा दाजुभाइका शत्रु जति सबै अोखर फुटे चाहिँ टुक्रै टुक्रा भएर जाउन्। आखिरीमा गएर सराप्ने काम गर्नुहुन्छ कतिपयले नि। जब बहुत राम्रो नुहाइ धुवाइ गरेर पवित्र मन बनाएर चाहिँ राम्रो काम गर्दा गर्दै आखिरीमा गएर के गर्नुहुन्छ? हो त्यो भने नगर्नु होला भनेर मैले सबैलाई माफ माग्छु। अोखर फोरेर चाहिँ मेरा भाइका शत्रु जति सबै टुक्रै टुक्रा भएर जाउन्। भगवानको उपदेशमा शत्रुलाई पनि मित्र देख्नु, शत्रुलाई पनि के देख्नु? शत्रुलाई पनि मित्री भावले हेर्नु, शत्रुलाई पनि सधैँ मित्री दृष्टिले हेर्नु। शत्रुलाई मित्री दृष्टिले जसले हेर्न सक्छ त्यो व्यक्तिले शत्रुलाई विजय गरेको हुन्छ। शत्रुलाई क्रोध दृष्टिले जसले हेर्छ त्यसको कहिले पनि विजय हुँदैन। शत्रुलाई मित्री दृष्टिले हेर्ने भने त्यो व्यक्तिले विजय गर्छ। अहिले जस्तै अोखर फोरेर धुलो बनाइदिएको छु त्यस्तै गरी मेरा काम क्रोध लोभ मोह माया यिनी क्लेशलाई यस्तै धुलो बनाउन सकौँ भनेर प्रार्थना गर्नुहोस् न बरु, त्यो राम्रो होइन कि त? राहुल कुमारले बालुवा समातेर, राहुल कुमार सिद्धार्थ कुमारका छोरा, भगवानका छोरा राहुल कुमार बालुवा हातमा लिएर बालुवा यसरी आकाशमा छरेर अनि ती बालुवाहरूलाई हेर्दै, बालुवा अब आकाशमा छर्दा थोरै हुन्छन् कि धेरै हुन्छन्? म जुन ठाउँमा पुगे पनि, जुन गाउँमा पुगे पनि, जुन समयमा पनि मेरो लागि उपदेश गरिदिने गुरु यस्तै बालुवा सरी जहीँ पनि मैले प्रशस्तै पाम। राहुल कुमारले तमोले पनि धुलै धुलो बनाएर उपदेश गर्ने गुरु मलाई जहीँ पनि यस्तै गरी प्रशस्तै पाम भनेर प्रार्थना गर्दा पनि हुन्छ कि हुन्न? मैले चाहिँ त्यसलाई पनि बदली गर्न मन लागेको, सराप्ने कामलाई प्रार्थनातिर लगाउने मन लागेको। तमहरूलाई कस्तो इच्छा छ? होइन, हामी त सराप्छौँ त भन्नुहुन्न होला नि। जति भएको हामीले सुधार्न पर्ने कुरा त सुधार्न पर्यो कि परेन? दिन प्रतिदिन संसारको विकास हुँदैछ, आफ्नो चित्तको पनि विकास गर्दै लानु पर्यो, आफ्नो पनि विकास गर्दै लानु पर्यो। र विशेष गरी योगीहरूले केही काम गरिँदैछ भने, अहिले मैले त यो एउटा दुईटा नमुना मात्रै भनिदिएको, आफूले गरेपछिकै काममा अहिले गरेको कामको कल्याण र अकल्याण कस्तो छ आफ्नो ज्ञानले विवेक गरिहाल्नु। आफूले गर्दै गरेको काममा कल्याण र अकल्याण, आफूलाई कल्याण छ कि या अकल्याण छ, आफूलाई कल्याण गर्नेवाला हो कि हानि गर्नेवाला हो, आफूले पाइलेपछि कामैपछि आफ्नो ज्ञान लगाएर विवेक गर्ने भने मनुष्यले त विवेक गर्न सकिन्छ नि। सकिन्छ कि सकिन्न? सकिन्छ। त्यसकारणले योगीहरू विवेक गर्नुहुन्छ। उपरान्त पाइलेपछि नै विवेक गर्न सके चाहिँ बहुतै कल्याण हुनेछ। विवेक गर्न सकिएन भनेदेखि आफूले गर्दै गरेको त्यसको परिणाम कस्तो लाग्छ भने थाहा नभइकन अन्धविश्वासमै कुदेको कुदे भयो भने पछि चार अपाय पुगिन्छ। त्यसकारणले आफूले पाइलेपछि नै सती सम्पजन्य, सती सम्पजन्य, होस राख्नु, ज्ञान लगाइदिनु, होस राख्नु, ज्ञान लगाइदिनु। आफूले गर्दै गरेको काम कस्तो हो त्यसमा पनि ज्ञान लगाइदिनु। योगीहरू ज्ञान लगाउन सक्नुहुन्छ हैन? अहिले भनिएको अबदेखि अोखर फोड्नुभयो भने कसो गर्नुहुन्छ? यस्तै यहाँ भित्रका काम, क्रोध, लोभ, मोह, मायालाई पनि यस्तै यिनी क्लेशलाई यस्तै धुलो पिठो पार्न सकौँ। आफूले गर्दै गरेको काममा कल्याण र अकल्याण, आफूलाई कल्याण छ कि या अकल्याण छ, आफूलाई कल्याण गर्ने वाला हो कि हानि गर्ने वाला हो, आफूले पाइलेपछि कामैपछि आफ्नो ज्ञान लगाएर विवेक गर्ने भने मनुष्यले त विवेक गर्न सकिन्छ नि।